शिवसताक्षी नगरपालिका, कमल गाउँपालिका र कचनकवल गाउँपालिका झापा जिल्ला अन्तरपालिका कर्मचारी फुटबल प्रतियोगिताको सेमिफाइनलमा पुगेका छन्। झापाको कमल गाउँपालिकाद्वारा आयोजित पाडाजुईको गुहेश्वरी आधारभूत विद्यालयको दमक लखनपुर भेटरान खेल मैदानमा आज क्वार्टर फाइनल अन्तर्गतको 3वटा खेल भएको थियो, जसबाट बिर्तामोड नगरपालिका विरुद्ध 3-1 गोलले शिवसताक्षी नगरपालिका विजयी भएको छ भने दमक नगरपालिका विरुद्ध कमल गाउँपालिका 2-1 गोलले विजयी भएको छ। त्यस्तै कचनकवल गाउँपालिका कन्काई नगरपालिका विरुद्ध 2-0 गोलले जित निकाल्दै सेमिफाइनलमा प्रवेश गरेको छ। शिवसताक्षी नगरपालिकाको तर्फबाट सचिन श्रेष्ठले व्यक्तिगत 3 गोल गरेका छन् भने बिर्तामोडको तर्फबाट चुनु सोरेनले 1 गोल गरेका थिए। यता कमल गाउँपालिकाको तर्फबाट सुभाष दाहाल र सुरज आङदेम्बेले 1-1 गोल गरेका थिए। दमकको तर्फबाट कमल विरुद्ध रेवत श्रेष्ठले गोल गरेका थिए। त्यस्तै कन्काई विरुद्ध कचनकवल गाउँपालिकाको तर्फबाट प्रकाश घिमिरेले व्यक्तिगत 2 गोल गरेका थिए। यसैगरी सेमिफाइनल अन्तर्गतको दुईवटै खेल भोलि नै हुनेछ। सेमिफाइनल खेलमा बिहान 11 बजे शिवसताक्षी र अर्जुनधारा प्रतिस्पर्धा गर्नेछन् भने दिउँसो 1 बजे कमल गाउँपालिका र कचनकवल गाउँपालिका प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल 19 गते हुनेछ। फाइनलमा विजयी हुने टिमले नगद रु 1 लाख सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो हुने टिमले नगद रु 50,000 सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ।